तपाईँ हेर्दै हुनुहुन्छ 3M dot खबर, म्याजिकले भरिपूर्ण मजाको गफ।
युट्युब हेरिरहेको थिएँ होइन, अनि त्यो बहिनीको फेस देखेँ, अनि यिनीहरूलाई के परेछ भन्ने सोचेँ कि। अनि सोचिसकेपछि ओहो उनीहरूको त्यो कुराहरू सोचेर फेरि अरूभन्दा पनि टोइलेट नेरी होइन सबै त्यो
खुसी लाग्छ। अब राम्रोसँग काम गर्ने, बस्ने, के गर्ने
अरू के गर्ने?
अरू काम गर्ने, खाने, टाइममा खाने, टाइममा सुत्ने, टाइममा काम गर्ने।
अब राम्ररी काम गर्ने, राम्ररी काम गर्नु पर्यो, गर्ने हो। अब केही गरेर पछि अब आफै अब उहाँले जस्तै यस्तै व्यवसाय गरेर बस्नु मन छ।
होइन, उनीहरूको आमा बुवा रहेनछन् होइन। अब मैले उनीहरू मात्र होइन, अब अरू पनि छन्। त्यस कारणले उनीहरूले यदि हामीलाई सपोर्ट गरेर बस्छन् भने मेरो छोराछोरीभन्दा कमी गर्ने छैन।
त मनमा यति लागिरहेको छ कि त्यहाँ त्यस्तो ठाउँमा बस्नुभन्दा होइन, यहाँ आउँदाखेरि जस अहिले मन अलिकति खुल्ला पनि भइरहेछ, अर्कै अर्कै कस्तो कस्तो भइरहेछ कि मनमा अर्कै अर्कै फिल भइरहेछ।
म त सक्छु, पहिला नि गाउँमा गरे हो, म त सक्छु जस्तो लाग्छ।
मनमा कुरा चाहिँ के छ?
यहाँबाट गइसकेपछि मलाई मतलब छैन, यहाँ बसुन्जेलसम्म मेरो फ्यामिली नै रहन्छन्। सहयोग भन्दा पनि कामको जरुरी छ भन्ने लाग्छ। अब अपाङ्ग हुनेहरू त अपाङ्ग भइहाल्नु भयो होइन, सपाङ्गहरूलाई चाहिँ कामको जरुरी छ नि त। काम गर्न सक्ने मान्छेले त अरूको दुःख बुझेको हुन्छ। त्यस कारणले म त्यो चाहिँ काम नगर्न सक्ने, काम नगर्ने निकम्माहरूले मात्रै कमेन्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ। होइन, दाइलाई त मैले अघि भर्खरै भनेको हो
भर्खरै।
म फोन लिएर माथि जाँदाखेरि मान्छे आइरहनु भएको छ, एकछिन माथि लिन जानु भन्नु।
खासै।
सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला।
नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ यति बेला 3M media, त्यसगरी उज्जवल भविष्य अनि टुकी नेपाल हेर्दै हुनुहुन्छ। हामीले गत हप्ता तपाईँलाई देखाएका थियौँ कि टोयलेटमा चाहिँ आफ्नो दिन रात गुजारिराख्नु भएको एक प्रेमको जोडीहरू हुनुहुन्थ्यो। अनि आज चाहिँ हामी रामकोटमा आएका छौँ। एकजना एकदमै दयालु दिदी हुनुहुन्छ, त्यसगरी दाई हुनुहुन्छ यहाँ है, उहाँहरू पनि दाम्पत्य हुनुहुन्छ। र मलाई चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ यहाँ फार्म छ, यति राम्रो फार्म छ यहाँनिर, र बस्ने व्यवस्था, त्यसरी खाने व्यवस्था अनि उहाँहरूलाई कामको व्यवस्था सबै गरिदिनु भएको छ। हामी पनि एकदमै खुसी छौँ यो देख्दाखेरि। र भाइहरू पनि यहाँ आजको दिनमा भर्खरै कोठा देखाएको छन्, सफा कोठा, र खुसी लागेको छ यो समयमा। दाइदी नमस्ते। हजुर, दाइको शुभ नाम?
नमस्ते।
मेरो नकुल राजपुरी।
अनि भाउजू नै भन्छु है, आफ्नै लाग्न थाल्यो मलाई चाहिँ।
हुन्छ,
भाउजूको शुभ नाम?
मेरो चाहिँ अन्जु भारती।
अन्जुजी। भाउजूले त पहिला पनि सोसल वर्किङ गरिराख्नु भएको थियो है।
हजुर।
आज बिहानै कल गर्दाखेरि मलाई पनि खुसी लागेको थियो, अनि दिदीले यसरी कल गर्नुभयो, अनि को हुनुहुन्छ के हुनुहुन्छ मैले सोचेको पनि थिइनँ। त्यो बोलीमा चाहिँ त्यति मिठो लाग्यो क्या मलाई चाहिँ। खासमा चाहिँ के के देख्नु भएको थियो उहाँहरूलाई यस्तो कसरी चाहिँ?
होइन, खास म चाहिँ युट्युब हेरिरहेको थिएँ होइन, अनि त्यो बहिनीको फेस देखेँ, अनि यिनीहरूलाई के परेछ भन्ने सोचेँ कि। अनि सोचिसकेपछि ओहो उनीहरूको त्यो कुराहरू सोचेर फेरि अरूभन्दा पनि टोइलेट नेरी होइन सबै त्यो अरूभन्दा नि बिस्ताराहरू त्यहीँ भएको कारणले एकदमै दया लाग्यो कि मलाई खासै। अनि होइन, यहाँ पनि अब मलाई पनि सहारा एउटा काम गर्नेको खाँचो नै थियो होइन। यद्यपि नभए पनि मैले राख्थेँ नै, यदि थिएन भने पनि मैले बोलाएर राख्थेँ नै। त्यस कारणले ल भाइ, हिजै म्यासेज गरेको थिएँ मैले, युट्युब हेर्ने बित्तिकै तुरुन्तै म्यासेज गरेको थिएँ, फोन लागेन हजुरको होला अथवा होइन, अनि फोन लागेन, नलागिसकेपछि भाइ मलाई मान्छेको खाँचो छ, त्यो मान्छेलाई मलाई पठाइदिनु न भनेर म्यासेज गरेको थिएँ। मैले कल ब्याक गर्नुहुन्छ कि भन्ने लागेको थियो, तर कल ब्याक भएन। अनि फेरि मैले आफैले बिहान गरेँ।
हुन त अब हिजोको दिनमा धेरै एकदमै निराश भएर बसिरहेको त्यो कोठामा चिसो ओछ्यानमा सुतेको, अब आजदेखि त राम्रो ठाउँमा बस्न पाइन्छ। खाट मैले पनि देखेँ राम्रो रहेछ, खाने बस्ने ठाउँ राम्रो छ होइन। के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
खुसी लाग्छ।
अब राम्रोसँग काम गर्ने, बस्ने, के गर्ने
अरू के गर्ने?
अरू काम गर्ने, खाने, टाइममा खाने, टाइममा सुत्ने, टाइममा काम गर्ने।
ओके, भाइ चाहिँ के भन्न चाहनुहुन्छ? हुन त मैले तपाईँलाई देख्दाखेरि म खासमा झुकेर गएको बाटो हो त्यो, म चाहिँ झुकेर गएको थिएँ त्यो बाटो होइन, बाटोमा म त्यो उसमा जाँदाखेरि चाहिँ अलिकति सर्टकट,
त्यो हिँडेको थिएँ मैले
म मात्रै त्यति बेला।
त्यो बेला बहिनी हुनुहुन्थ्यो होइन। भाइ के भन्न चाहनुहुन्छ? यति दयालु दाइ दिदी यहाँ सँगै हुनुहुन्छ होइन, तपाईँहरूलाई यति धेरै माया गरेर एउटा काम गरी खाऊ, एउटा भोलिको दिनमा राम्रो होस्, जिन्दगी राम्रो होस् भनेर यति अवसर दिनुभएको छ, के भन्न चाहनुहुन्छ?
अब अवसर दिएपछि अब हामीले पुरा गर्नु पर्यो होइन। अब पहिला कहाँबाट अहिले कहाँसम्म आइपुग्यो होइन। अब जिम्मेवारी पनि भयो, जिम्मेवारी पुरा गर्नु पर्यो होइन। अब राम्ररी काम गर्ने, राम्ररी काम गर्नु पर्यो, गर्ने हो। अब केही गरेर पछि अब आफै अब उहाँले जस्तै यस्तै व्यवसाय गरेर बस्नु मन छ।
सुरुमा देख्दा दाइलाई भन्नुभएको नि तपाईँले?
दाइलाई होइन, दाइलाई त मैले अघि भर्खरै भनेको हो
म
भर्खरै भन्नु।
खासै।
फोन लिएर माथि जाँदाखेरि मान्छे आइरहनु भएको छ, एकछिन माथि लिन जानु भन्नु, म त्यति हो। म आफ्नै कामले हिँडिरहेको हुन्छु होइन, यताउति हिँडिरहेको हुन्छु, मतलब त्यो
उहाँ चाहिँ एकछिन पनि घरमै बस्नुहुन्न, अनि त्यही भएर उहाँलाई चाहिँ अनि त्यहाँ मान्छे एक दुईजना, मैले त यति धेरै आउनुहुन्छ भन्ने चाहिँ लागेको थिएन। बाइकमा एकजना मान्छे आइरहेछ, त्यो मान्छेलाई रिसिभ गरेर यहाँ ल्याउनु भने कि, अनि त्यही भएर उहाँलाई चाहिँ थाहा थिएन।
ए हजुर, भन्नुभएको थिएन भनेपछि तपाईँलाई चाहिँ एकैचोटि चाहिँ अब मेरो श्रीमतीले चाहिँ यसरी चाहिँ हुन त पहिल्यैदेखि सोसल वर्किङ गर्ने हो होइन, अहिले पनि मनमा चाहिँ त्यो भाव रहेछ,
थाहा थिएन।
होइन। यस्तो हो, कस्तो भने सबभन्दा ठुलो भने मलाई मान्छेले अविश्वास गर्यो भने अर्कै कुरा हुन्छ।
यति दयालु हुनुहुन्छ।
म जुन दिन मैले घरमा बिहे गरेर लिएर आएँ त्यो दिनदेखि मलाई विश्वास होइन। अनि मैले चाहिँ मान्छेले अब केटी मान्छेलाई हो यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, नाना थरीका कुराहरू गर्छन् होइन। अब मलाई चाहिँ केटी मान्छे हो, यसलाई चाहिँ यो गर्नुपर्छ, यसलाई चाहिँ यो नगरे नि यसलाई यो गरेर नै देखाउनुपर्छ भनेर अगाडि बढाएको क्या। खास अब ऊ पनि एउटा गाउँ बाह्रमै जन्मिने मान्छे हो होइन, एउटा यताउति केही पनि त्यस्तो होइन, त्यताउति केही पनि थिएन
खासै हाम्रो 14 वर्षमा बिहे भएको हो।
14 वर्षमा।
मेरो 14 वर्षमा बिहे भएको हो।
होइन। अनि
मेरो बाबु र म 15 वर्षको मात्रै फेर हो। मैले के अरे छोरी पाइसकेपछि एसएलसी दिया हो होइन।
ओहो,
उहाँले चाहिँ धेरै नै अब हुन्छ नि, अब श्रीमान पाउन नि भाग्यकै कुरा हुन्छ होइन। मैले चाहिँ यस्तो धेरै माया गर्ने, सपोर्ट गर्ने श्रीमान पाएको छु। यो मेरो अहिले चाहिँ लाग्छ होइन। अब त्यो एकदम धेरै स्ट्रगल गरेर, यति धेरै स्ट्रगल कि अब 14 वर्षमा के चाहिँ थाहा हुन्छ र होइन। त्यस्तो बेलामा बिहा भएर नि अब जे होस् यति गर्न सफल भएको देख्दा, आफूलाई आफूले देख्दा नि म ठिक छु, मलाई सपोर्ट छ भन्ने चाहिँ लाग्छ नै।
भनेपछि यो खेती गर्दाखेरि चाहिँ महिनामा चाहिँ कतिको आम्दानी हुँदो रहेछ? खासमा चाहिँ हुन त एउटा देशको होइन युवाहरू चाहिँ बाहिर पलायन भइरहेका छन् होइन, तर एउटा आफ्नै जग्गा भएको मान्छेहरूले या त जग्गा लिजमा लिन पनि पाइहालिन्छ होइन।
धेरै बाहिर छ, धेरै बाहिर छ,
यहाँ त तपाईँले आफ्नो आधी जग्गा छ, आधी जग्गा चाहिँ लिजमा लिएर गर्नुभएको छ होइन।
आदि
12 रोपनी भन्नुभयो, 10 रोपनी जति छ।
10 रोपनी जति होला
कस्तो कतिको आम्दानी हुँदो रहेछ?
आम्दानी। यसो आफूले गर्न सक्नु पऱ्यो, गर्न चाहिएन कुनै पनि कुराहरू कसैले दिँदैन। हामीलाई चाहिँ सबभन्दा बढी हामी यो कृषकै भनौँ म अहिले होइन, कृषक मर्नुको मेन कारण भनेको बिचौलियाले गर्दाखेरि हो। अब हामीले यहाँ चाहिँ यहाँबाट 1000 रुपियाँ क्रेट गोलमेडा पठायो भने त्यो कालीमाटीबाट निस्किँदाखेरि तपाईँको समथिङमा केही नभए 1700 1800 1900 2000 हुन्छ। अब हामी कृषकलाई चाहिँ अलिकति अनुदान पनि मिले छैन खासै भन्दाखेरि। यो नचाहिने कृषकलाई अनुदान मिले, चाहिने कृषकलाई अनुदान पनि मिले छैन। हामीलाई सरकारले अनुदान राम्रो दिने हो र कृषकलाई राम्रो हेरिदिने हो भने चाहिँ कृषिमा छ नै राम्रै हुन्छ, परिवार राम्रो पालेर आफ्नो परिवारहरूलाई भविष्य बनाउन सकिन्छ।
तपाईँले भनेपछि उहाँको भिडियो पनि हेर्नु भएको थिएन है, उहाँहरूलाई तपाईँले चिन्नु पनि भएको थिएन, काम गर्ने मान्छे आएको छ भनेर लिन आउनु भएको थियो। अनि अहिले थाहा पाउनु भयो नि त टोयलेटा बस्दो रहेछन् उहाँहरू।
होइन मैले थाहा छैन, म होइन हेरेकै छैन।
उहाँको भिडियो हेर्नु भएको चाहिँ छैन, छँदै छैन है। उहाँहरू चाहिँ यस्तो टोइलेटमा बस्नुहुन्थ्यो।
होइन, उनीहरूको आमा बुवा रहेनछन् होइन। अब मैले उनीहरू मात्र होइन, अब अरू पनि छन्। त्यस कारणले उनीहरूले यदि हामीलाई सपोर्ट गरेर बस्छन् भने मेरो छोराछोरीभन्दा कमी गर्ने छैन। यो चाहिँ प्रतिबद्धता नै भयो।
अहिले म कहाँ बस्ने एउटा फुच्चे पनि छ। अब फुच्चेलाई मैले अब कसैले त किन्दैन नि काम गर्ने मान्छेलाई, नयाँ बाइक नयाँ ठाउँ यत्रो लाखौँ मेरो अब गार्मेन्टको यहाँको पैसा सब उसको हातमा हो। मलाई 1 रुपियाँ हुँदैन, बरु उनीहरूसँग हुन्छ, किनकि विश्वास हो कि उनीहरूले विश्वास मसँग जितेर मैले दिएँ नि। अनि त्यो अब जाऊ यहाँबाट यहाँ त्यहाँ पुरा, यहाँ जाऊ त्यहाँबाट त्यहाँ पुरा भन्यो भने उनीहरूले सर्लक्क जान्छ, पैसाहरू यताउति गल्ती गरेको छैन।
मेरो छोरा भनेर चिन्दैनन् क्या, मेरो छोरालाई इभन मेरो छोरा भनेर चिन्दैनन्। उसले चाहिँ जहिले मलाई लिएर हिँडिरहेको हुन्छ होइन, अनि त्यही भएर ऊ नै मेरो छोरा हो भनेर जसले पनि उसैलाई चाहिँ छोरा चिनिरहेको हुन्छ कि।
उसलाई चाहिँ छोरा हो त,
खास चाहिँ उसको घर मुगु हो, अनि यहीँ बिहा गरिदिया हो मैले, छोरी छ, मेरो फ्यामिली नै हो उनीहरू होइन। त्यस्तो छ।
मेरै भान्सामा बसेर भात खान्छ।
अब हामी सँगै बस्छौँ, सँगै एकदम पारिवारिक छ, सँगै जन्मिनु मैले नै जन्माउनु पर्दो रहेनछ भन्ने चाहिँ एउटा उसले उदाहरण दिएको छ, त्यो चाहिँ खुसी लाग्छ मलाई। किनभने आफूले गर्दा पनि होला सायद होइन, तर उसले पनि उनीहरूले पनि मलाई मम्मीभन्दा कम गरेको छैन। मलाई थोरै टाउको दुख्यो भने नि उनीहरूलाई धेरै नै दुःख हुन्छ। म तर एकदमै के अरे रोगी छु, तैपनि थोरै चाहिँ बिरामी बन्छु, अनि त्यही भएर उनीहरूले चाहिँ एकदमै धेरै सपोर्ट गरिरहेको हुन्छन् कि मलाई। त्यही आफै जन्माउनै चाहिँ पर्दो रहेनछ भन्ने त्यसले चाहिँ उदाहरण दिइरहेछ। गाउँमा सबैजना छक्क पर्छन् कि यसरी बस भनेर, यसरी राख्न सकिन्छ बस्छ भनेर चाहिँ कसैले पनि सोच्नै सकेको छैन क्या। मैले जति मेरो छोरालाई गराएको छु उसलाई पनि मैले त्यति नै जिम्मेवारी दिएको छु, त्यति नै गराएको छु कि। त्यस कारणले यहाँ गाउँमा नि मेरो छोराभन्दा ऊ बढी मेरो छोरा भनेर चिन्छन्।
बाबुलाई त देख्दै देख्दैन, बाबु बिहान चाँडै जान्छ, बेलुका अँध्यारोमा आउँछ। हामीले त भेट्दैन कहिले, ढोका खोली खोली आफै खाना खान्छ आफै सुत्छ।
भनेपछि एउटा पारिवारिक जीवनमा सबैलाई माया गरेर यसरी बसिरहेको छ होइन।
जस्तै कि अहिले अब तपाईँले चाहिँ के सोच्नु भएको छ यहाँ आइपुग्दाखेरि? हामी काठमाडौँ भ्याली छोडेर लगभग 8-9 किलोमिटर भित्र आएको छौँ होइन? यहाँ आइपुग्दाखेरि दिदीहरूको यो घर देख्दाखेरि, माहौल देख्दाखेरि, फ्यामिली देख्दाखेरि के सोच्नु भएको छ? बस्न सकिन्छ या सकिँदैन?
एक त अब उहाँ के अरे त्यहाँ पनि पहिला अहिले हामी जहाँबाट आयो त्यहाँ बसेको पनि 4-5 दिन अलिअलि कस्तो कस्तो पनि मन पनि अलिकति कस्तो कस्तो भइरहेछ क्या। त्यहाँ पनि चिनजान भएको थियो होइन सबै कस्तो भयो भने अब एक्कासी यहाँ आउँदाखेरि अलिकति तर मनमा यति लागिरहेको छ कि त्यहाँ त्यस्तो ठाउँमा बस्नुभन्दा होइन यहाँ आउँदाखेरि जस अहिले मन अलिकति खुल्ला पनि भइरहेछ, अर्कै अर्कै कस्तो कस्तो भइरहेछ कि मनमा अर्कै अर्कै फिल भइरहेछ।
हो दिदी यति मिजासिलो हुनुहुन्छ है, बहिनीले के सोच्नु भएको छ? सकिन्छ सकिँदैन, दिदीसँग बस्नलाई के कतिको गाह्रो होला नहोला, मनमा के छ, उत्सुकता के भइरहेको छ, मनमा कुरा चाहिँ के खेलेछ?
म त सक्छु, पहिला नि गाउँमा गरे हो, म त सक्छु जस्तो लाग्छ, आँट छ मलाई।
सक्नुहुन्छ होइन? दिदीलाई चाहिँ अब दिदीले सबै कुरा भनिसक्नुभयो, धेरै वर्ष तपाईँले एनजिओ आइएनजिओहरूमा पनि काम गर्नुभएको छ, त्यो चिज तपाईँको मनमा पनि थियो होइन?
हजुर।
आज त्यही चिज देखेर तपाईँले अरूलाई राख्नुभन्दा दुःख पाएकोलाई राखौँ न भनेर तपाईँले जुन एउटा यो राम्रो काम गर्नुभयो नि, यसको लागि त तपाईँलाई हामी सबै मिडियाकर्मीहरूको तर्फबाट सेल्युट नै छ होइन?
हजुर हजुर, धन्यवाद।
तपाईँलाई आगामी दिनमा पनि यस्तै कामहरू गर्नुहोला है। अब तपाईँले के सोच्नु भएको छ, उहाँहरूलाई चाहिँ समग्रमा के कसरी चाहिँ लान सकिन्छ, के काम दिएर राख्न सकिन्छ, के सोच्नु भएको छ?
म मेरो यहाँ नआउन्जेल मात्रै हो होइन, यहाँभित्र पसिसकेपछि मेरो फ्यामिली नै हुन्छन् उनीहरू, मेरो निगरानीमा हुन्छन् होइन। उनीहरूले जे मन लाग्यो त्यही गर्न पाउँदैनन्, अब एउटा सिस्टममा बस्नुपर्ने हुन्छ। मेरो फ्यामिली एउटा पारिवारिक सम्बन्ध नै हुन्छ मेरो फ्यामिली सर र उनीहरूले यहाँबाट गइसकेपछि मलाई मतलब छैन, यहाँ बसुन्जेलसम्म मेरो फ्यामिली नै रहन्छन्।
एउटा पारिवारिक सिस्टममा बस्नु पऱ्यो।
जस फ्यामिली बनाएर राख्नुहुन्छ।
हजुर।
आजसम्म तपाईँले यस्तो चाहिँ कतिजनालाई के के गर्नु भएको छ, थोरै छोटकरीमा भनिदिनुहोस्।
मेरो अहिलेसम्म त धेरैजना आएर धेरै कुरा सिकेर गएर अब धेरै कामहरू सुरु गरिसकेका छन् होइन। अब मैले पहिला त धेरै नै काम गर्थेँ, म वर्षमा केही नभए पनि 500 500-700 जति चाहिँ प्रमाणपत्र बाँड्ने मान्छे हो होइन। आइफा नेपाल भनेर सबैले सुन्नु भएकै होला, त्यसको चाहिँ चेयरम्यान हो म। पछि अब हस्पिटल भइसकेपछि पनि
त्यो बेला हाम्रो यस्तो थियो, दिनदुखीहरूलाई चाहिँ हेर्ने यताउति गर्ने, अनि त्यहाँबाट हामीले चाहिँ यस्तो स्टाफहरू थिए, अनि स्टाफ।
मेरो 600 जना त स्टाफै थिए। मलाई चाहिँ जहाँ सहयोगभन्दा पनि कामको जरुरी छ भन्ने लाग्छ। अब अपाङ्ग हुनेहरू त अपाङ्ग भइहाल्नु भयो होइन, सपाङ्गहरूलाई चाहिँ कामको जरुरी छ नि त, पैसाको जरुरी छ, कामको जरुरी छ। त्यही भएर मैले चाहिँ कामलाई नै बढी फोकस गर्छु आफू।
तपाईँलाई एउटा लास्ट क्वेसन है, जस्तै कि अब भिडियो हामी जुन सम्प्रेषण गर्छौँ नि, गाउँ गाउँमा डुलेर सम्प्रेषण गर्छौँ, न्युजलाई सम्प्रेषण गर्छौँ, हेरिदिने दर्शकले कमेन्ट गर्नुहुन्छ, मनकारी दर्शकहरूले सहयोग पनि गर्नुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
तपाईँले जुन चिज गर्नुभयो त्यो चिज एकदमै तपाईँले राम्रो गर्नुभएको छ। तर पनि जस्तै कि त्यो कमेन्ट गर्ने जुन आफू सकिँदैन होइन, जस्तो तपाईँले सहयोग गर्नुभयो नि त होइन, जुन चिज तपाईँको मनमा लागेको थियो त्यो तपाईँले गरेर देखाउनु भयो।
हो।
तर त्यो कमेन्ट गरेर नाना भाती त्यहाँनिर कमेन्टमा एकदमै हुन्छ नि गिज्याउने, होच्याउने, अरूको एउटा मनोबल गिराउने जुन कमेन्टहरू तपाईँहरू देख्नुहुन्छ नि, तपाईँले युट्युब चेक गर्नु हुँदो रहेछ, चेक गरेरै आज यो चिज भेट गर्नुभयो होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। जो काम गर्न सक्दैन, जो चाहिँ समाजभन्दा बाहिरको मान्छेले मात्र कमेन्ट गर्छन् जस्तो लाग्छ, किनकि काम गर्न सक्ने मान्छेले त अरूको दुःख बुझेको हुन्छ। त्यस कारणले म त्यो चाहिँ काम नगर्न सक्ने, काम नगर्ने निकम्माहरूले मात्रै कमेन्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नराम्रो कमेन्ट हतपति नहोस्, सकभर राम्रो होस्।
नहोस्, त्यही हो।
नराम्रो कमेन्ट हुन्छ भने त्यो मान्छे ती फिल्डमा आएर हेरेर गरोस्, सोच चाहिँ मेरो यो है।
सकभर सबैलाई राम्रो गरेर बाँच्न सक्नुहोस् होइन। मेरो चाहिँ सल्लाह सुझाव सबैलाई राम्रो गरेर बाँच्न सक्नु, यदि सकिँदैन भने अरूलाई चाहिँ दुःख नदेऊन् भन्ने चाहन्छु म चाहिँ।
दुःख नदेऊ, परिश्रमको फल मिल्छ। आफू जाऊ त्यहाँ हेरेर राम्रो नराम्रो के हो त्यो देखेर मात्र कमेन्टमा नराम्रो लेख, नभए कमेन्टै नलेख।
अब मैले यति नै भन्ने हो है, बुवा जस्तो दाइ हुनुहुन्छ, आमा जस्तो दिदी हुनुहुन्छ है। यतिको माया भनेको तपाईँले आफ्नै बुवाको भन्नु पनि, तपाईँले मेरो आफ्नै बुवाको माया पाएको छैन, तपाईँले भन्नु मेरो आफ्नै आमाले मलाई कस्तो गर्नुहुन्थ्यो भन्नुभयो। किनकि माया भनेको सबैलाई जरुरी हुन्छ होइन। घरमा कुकुर किन बस्छ भन्दाखेरि माया पाउँछ उसले, एक साथ खाना पाउँछ, त्यो भएर कुकुरले आफूलाई माया गर्छ। तर हामी भने त मान्छे हो नि त, त्यो भएको हुनाले माया सबैको एउटै हो। उहाँले जति स्नेह दिनुभएको छ तपाईँले पनि त्यही गरिदिनु होला। र भोलिको दिनमा केही तपाईँलाई चित्त बुझ्यो चित्त बुझेन भने आमा सम्झेर भन्नुहोला, र हजुरले पनि छोरी सम्झेर गाली गर्नुहोला। गल्ती गरेर पनि दुई झापु लाउँदा नि हुन्छ है, केही पऱ्यो भने अनि मलाई कल गर्नुहोला।
होइन होइन, त्योभन्दा नि मेरो यहाँभित्र छिरिसकेपछि चाहिँ भने त मैले अघि नै भनिसकेँ, यहाँभित्र छिरिसकेपछि मेरो परिवार नै हुन्छन्। अब योभन्दा अगाडि 3टा केटी केटी हुनुहुन्थ्यो होइन, इलामको हुनुहुन्थ्यो। उनीहरूलाई एक वर्ष पैसा पनि दिएँ अनि ट्रेनिङ भयो। अहिले गएर अब राम्रो व्यवसाय गरेर बसेका छन्।
आफैले गरेर बस्छ।
धेरै कुराहरू छन् होइन। अब सिक्न चाहने मान्छेहरूलाई चाहिँ अवसर नै हुन्छ मबाट आइसकेपछि।
कामलाई काम होइन कि कामलाई चाहिँ मैले सिक्नु पऱ्यो, मैले केही गर्नुपर्छ भनेर हेऱ्यो भने चाहिँ त्यो काम हो। यो फलानु काम मैले गर्ने हो, गर्दै सक्यो भनेपछि यसको पछाडि फलो गरेन भने काम भएन।
अनि अर्को कुरा चाहिँ के भने यहाँ चाहिँ अलिकति के छ भने सबैमा हुन्छ नै, जुन गाउँमा पनि हुन्छ, जुन सहरमा हुन्छ, जहीँ तहीँ हुन्छ। त्यस कारणले एकजना लेडी अनि एकजना अब लेडिज मान्छेले अब सारा संसार गराइरहेछ भनेर यहाँ चाहिँ अब विभिन्न मान्छेहरू हुन सक्छन् होइन।
अब उनीहरूको आफ्नै परिवारमा पऱ्यो नि त्यो घटना, आमा पनि नहेर्ने बुहारी नहेर्ने
उनीहरूले पनि त्यो चाहिँ बुझ्नुपर्छ, त्यो चाहिँ बुझ्न जरुरी पनि छ, बुझ्नु पनि पर्छ। त्यही भाइ बहिनीहरूलाई चाहिँ त्यही भन्न चाहन्छु। उनीहरूले चाहिँ यहाँ आइसकेपछि आमा बुवा छैन भनेर त्यो भन्न नपर्ला सायद।
त्यो चिन्ता चाहिँ नगर्नु हो, किनकि आमा बुवा पाइसकेको छ। हुन्छ दिदी, तपाईँलाई कर्म दिने
होइन। जन्मदिनी नभए नि कर्मदिनी हुन्छन् होइन। अब जस्तै अब केटी मान्छे नै भनौँ न, अर्का घरमा बाउ आमासँग बसेको हुन्छ, बिहे गरेर अर्का घरमा आएपछि कर्म गरेर अर्का घरमा जानुपर्ने हुन्छ।
पक्का पनि
त्यो माया जहाँबाट नि मिल्छ होइन, माया जसलाई जता पनि हुन्छ। अब आफूले पनि परिवार सम्झेर हिँड्नु पऱ्यो, हामीले पनि परिवार सम्झेकै हुन्छ। अब हामीले त तलमाथि गर्नै मिल्दैन, किनकि तिमीहरूलाई भोलि छिसिक्क दायाँमा एउटा सानोमा एउटा सियोले घोच्यो भने पनि हामीले हस्पिटल लगेर तिमीहरूलाई चेकअप आदि इत्यादि गराउनु पर्ने हुन्छ।
पछि।
जुन कुरा पनि हामीले चाहिँ अब जस्तै आफ्नै घरमा जे घटना घट्यो तिमीहरूलाई त्यो घटनामा हामीले सामेल गराउनु मिल्दैन, तिमीहरूलाई त्यो सामेल भएको राम्रै बनाइहाल्नुपर्छ। कुनै पनि हालतमा लड्यो खुट्यो भने जा बाबु तँ हेर भन्ने कुरा हुँदैन, आफै बोकेर भए पनि हिँड्नुपर्ने हुन्छ सबै कुरा होइन।
सबै कुरा।
आफ्नो परिवार जस्तो हो त्यस्तै गर्नुपर्ने हुन्छ हामीले। अब आफूले सोचेर विचार गरेर हिँड्नु पर्यो।
दाइ चाहिँ धेरै लकी हुनुहुँदो रहेछ, भाउजू यति राम्रो हुनुहुँदो रहेछ है। हुन्छ भाउजू, धेरै धेरै धन्यवाद छ है।
तपाईँ हेर्दै हुनुहुन्छ 3M dot खबर, म्याजिकले भरिपूर्ण मजाको गफ।
सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला।